मौन आँखाले दिएको चेतावनी। एकपटकको कुरा हो, सडकमा धेरै गाडीहरू हिँडिरहेका थिए। मान्छेहरूले पनि आवत जावत गरिरहेका थिए। त्यहाँ अचानक एउटा यस्तो दृश्य देखिन्छ। त्यो अनौठो दृश्य थियो। बिहानको हल्का घामले सहरलाई उज्यालो बनाउन थालेको थियो। सडकमा गाडीहरूको आवाज बढ्दै गएको थियो र मानिसहरू आफ्नै आफ्नो गन्तव्यतर्फ हतारिएका थिए। कसैलाई अफिस पुग्न ढिला थियो, कसैलाई बच्चा स्कुल छोड्न जान थियो, कसैलाई बजार जानु थियो। मानव सबैको जीवनमा काम नै सबैभन्दा महत्त्वपूर्ण थियो। अरू कुरा हेर्ने फुर्सद कसैलाई थिएन। त्यही हतारले भरिएको सडकको बीचमा अचानक एउटा कालो कुकुर आएर उभिन्छ। त्यो न अगाडि बढ्यो, न पछि नै फर्कियो, न छेउ लाग्यो, बस त्यही अडिग भएर उभिन खोज्यो। गाडीका हर्न बज्न थाले। मानिसहरूले रिसाएर कराए, झ्यालबाट टाउको निकालेर हप्काए, "हट काले, हट काले, बाटो छोड" भनेर। तर काले कुकुरले कतै पनि नजर हटाएन। ऊ त्यहीँ उभिराख्यो। त्यसको आँखा भिजेको थियो, सास अलिकति छिटो छिटो चलिरहेको थियो, मानव उसको मनमा ठूलो डरले समातेको छ। मानिसहरूले बुझ्न सकेनन् कि के भयो भनेर। तर केही अगाडि सडकको ठूलो भाग भित्रैदेखि खाली भइसकेको थियो। सतह मात्र बाक्लो कागज जस्तै टुक्रिन तयार भएर बसेको थियो, जुन कहिले भाँसिने हो भन्ने थाहा थिएन। बाहिरबाट हेर्दा बाटो सामान्य देखिन्थ्यो, तर भित्र गहिरो खाल्डो बन्दै गइरहेको थियो, जसले केही मिनेटमै सबैलाई तान्ने थियो। कुकुरले यो कुरा कसरी बुझ्यो भन्ने थाहा थिएन, तर उसले आफ्ना खुट्टा हटाएन, त्यहाँबाट कतै जानै मानेन। उसले बोल्न सक्थेन, तर आफ्नो शरीरलाई प्रयोग गरेर मानिस र गाडीहरूलाई रोक्न खोज्यो। केही मानिस झन् क्रोधित भए, कुकुरलाई धकेल्न आए, तर उसले हट्ने कोसिस नै गरेन। त्यही बेला सडकको छेउमा उभिएका एक वृद्ध मानिसको नजर कुकुरको आँखामा पर्यो। ती आँखामा उनले देखे डर मात्र होइन, चेतावनी र करुणा मिसिएको गहिरो दृष्टि। वृद्ध मानिसले आफ्ना हातले सङ्केत गरेर पछाडिका गाडीहरू रोके। बिस्तारै अरूले पनि गाडी रोके। मानिसहरू गाडीबाट ओर्लिए, हर्न बजाउन छोडे। केहीले अझै पनि कुकुरलाई हटाउन खोजे, तर कुकुरको हठ अझ बलियो थियो। उसको शरीर हल्का काँपिरहेको थियो, तर उभिएको ठाउँ उसले छोड्दै छोडेन। र त्यसपछि अचानक ठ्याक्कै कुकुरले रोकिदिएको ठाउँभन्दा केही अगाडि सडकमा धमाधम पहिरो जान थाल्यो। त्यहाँको माटो पुरै भाँसिन थाल्यो। भित्रैदेखि सडक खस्यो। ठुलो आवाज आयो, धुलो आकाशतिर उड्यो। जो कुकुरको पछि थिए, ती सबै बच्न सफल भए। धुलो कम भएपछि मानिसहरूले फर्केर कुकुरलाई हेरे। त्यो अझै त्यहीँ उभिएको थियो। आँखा अझै ओभाना थिएनन्, सास चलिरहेको थियो, तर त्यो थकित देखिन्थ्यो। मानिसहरू अवाक भएका थिए। त्यो सानो बोल्न नसक्ने प्राणीको मौन चेतावनीले कतिको ज्यान जोगायो भन्ने कुरा बुझ्दा सबैको मनमा एक किसिमको नम्रता र कृतज्ञता भरियो। त्यसपछि कसैले उसलाई हटाउन खोजेन। कोही पानी लिएर आए, कसैले हल्का मुस्कान दिए, कसैले बिस्तारै भने, "यो त कुकुर होइन, यसमा भगवानको स्वरूप देखिएको छ।" त्यो दिन धेरैलाई एउटा ठुलो पाठ सिकायो। कहिलेकाहीँ हामीले तर्कले नबुझेको कुरा प्रकृतिले बुझाउँछ। कहिलेकाहीँ सानो मौन बलिदानले ठुलो दुर्घटना टार्छ। सडकको बीचमा उभिएको त्यो कुकुरले केही मिनेटका लागि मानिसको हतारो, घमण्ड र अन्धविश्वासलाई रोकेको थियो र त्यही क्षणले थुप्रै परिवारलाई आँसुमा डुब्नबाट बचाएको थियो, कैयौँ छोराछोरीलाई टुहुरा हुनबाट बचाएको थियो भने कैयौँ श्रीमतीको सिन्दुर पोछिनबाट रोकिएको थियो। घरपछि पनि जब मानिसहरू गाडी चलाउँथे, घर फर्किन्थे, कहिलेकाहीँ त्यो कुकुरको आँखा सम्झिन्थे। त्यसपछि पनि उनीहरूले त्यो कुकुरलाई सम्झना गरिरहन्थे। ती आँखामा केवल डर मात्र थिएन, बरु प्रेम, चेतावनी र करुणाको गहिरो कथा र सन्देश थियो, जसले मानिसको मनलाई अझ नम्र र दयालु बनाइरह्यो। यो कथा केवल एउटा कुकुरको साहसको होइन, यो कथा हो हाम्रो समाजको हतारको, अज्ञानता र आत्मकेन्द्रितताको ऐना।
कहिलेकाहीँ हामी यति धेरै गन्तव्यतर्फ दौडिरहेका हुन्छौँ कि बाटोमा उभिएको मौन चेतावनी पनि देख्दैनौँ। हामी हरेक कुरालाई तर्क र व्यस्तताको दृष्टिले हेर्छौँ। जहाँ जनावरको मौन उपस्थिति, त्यहाँ हामीलाई बाधा देखिन्छ, असहज लाग्छ, रिस उठ्छ। तर कहिलेकाहीँ त्यही मौनता, त्यही बाधा साँचो अर्थमा हाम्रो जीवनको रक्षक हुन सक्छ। सडकको बीचमा उभिएको त्यो कुकुर एउटा सङ्केत थियो, न आकाशबाट आएको बिजुली, न चिच्याउँदै आउने पुलिसको साइरन, तर सादा मौन र साहसी चेतावनी, जुन शब्दको भाषामा थिएन, तर कर्मको भाषामा एकदमै बलियोसँग सबैलाई सचेत गराइरहेको थियो। उसले केही बोलेन, तर आफ्नो जीवनको जोखिम उठाएर सयौं मानिसलाई रोक्यो, बचायो। त्यसको आँखामा केवल डर थिएन, बरु चेतावनी थियो, करुणा थियो अनि निस्वार्थ प्रेम थियो, जुन धेरै मानिसमा आज हराउँदै गइरहेको छ। यो कथाले हामीलाई सिकाउँछ कि सधैँ चर्को आवाजमै सत्य हुँदैन। कहिलेकाहीँ सत्य निशब्द हुन्छ, सानो हुन्छ अनि अपरिचित रूपमा आइपुग्छ। हामीले बुझ्न, महसुस गर्न, अलि नम्र भएर ग्रहण गर्न सक्नुपर्छ। कहिलेकाहीँ एउटा सानो जनावरले आफ्नो मौन बलिदानबाट त्यो काम गर्छ जुन सयौं मानिसले संयुक्त रूपमा पनि गर्न सक्दैनन्। अन्तत जसलाई हामी सानो ठान्छौँ, कहिलेकाहीँ त्यही सबैभन्दा ठुलो पाठ सिकाउने शिक्षक बनिदिन्छ। मौन चेतावनीले पनि संसार बदल्न सक्छ, केवल हामीले सुन्न, देख्न र बुझ्न सक्नुपर्छ। एउटा सामान्य जनावरले पनि वरिपरि आउने ठुलो दुर्घटनालाई सजिलै रोक्न सकेको छ। त्यसैले चर्को चर्को आवाजमा बोलेर मान्छेहरूलाई प्रभाव पार्छु भन्नुको साटो हामी कहाँनिर कसरी बोल्ने र कहाँनिर चुप रहने भन्ने कुरा सिक्न जरुरी छ। यो छोटो कथा, यो काले कुकुरको कथाबाट हामीलाई यस्तै यस्तै सन्देश दिएको छ। दर्शकवृन्द, यो कथा हजुरहरूलाई कस्तो लाग्यो? मन पर्यो भने एउटा लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोला। फेरि पनि यस्तै प्रेरणादायी कथा लिएर उपस्थित हुनेछु। अहिलेलाई भने म बिदा लिन्छु। हस्, धन्यवाद, नमस्कार।